नमस्कार। छाडा चौपाया यहाँ हेर्न सक्नुहुन्छ। झापाको झिल्लीको महेन्द्र राजमार्गमा दुईटा माउ भैँसी र अन्य तीन पाडापाडी रहेका छन्। राजमार्गमै, राजमार्गको बिचमै हिँडिरहेको अवस्थामा गाईबस्तु पाल्ने किसान दाजुभाइ दिदीबहिनी कृपया ध्यान दिनुहोला। सडकमा यसरी छाडा चौपाया आफ्ना भैँसी पाडापाडीहरू यसरी नछोडिदिनु होला। यहाँ सवारी दुर्घटना हुन सक्छ र यो बेलामा चाहिँ सवारीहरूले पनि, सवारीका चालकहरूले पनि बिस्तारै सवारी कुदाइदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ सुनसरीको इटहरी महानगरपालिका पूर्वी नाका मेचीनगर काँकरभिट्टासम्मको क्षेत्रलाई अत्यन्तै दुर्घटना जोखिम क्षेत्र भन्न सकिन्छ। यो क्षेत्रमा अत्याधिक मात्रामा दुर्घटनाहरू हुने गरेका रिपोर्टहरूमा उल्लेख गरिएको छ। यो जानकारी विभिन्न सञ्चार माध्यम र हामीले विभिन्न निकायबाट जानकारी लिएका छौँ। छाडा चौपाया राजमार्ग नजिकैको जङ्गलमा छोडेर तपाईँहरू लिन आउन नभइरहेको अवस्थामा आफ्ना पशु चौपाया चाहिँ ठिक 2:30 बजीदेखि 6 बजीसम्मको समयमा चाहिँ यो राजमार्ग क्षेत्रमा बिस्तारै सवारी कुदाइदिनु हुन र आफ्ना फाल्तु छाडा चौपाया जङ्गलतर्फ नछोडिदिनु हुन र घरमै दाम्रोले बाँधेर पराल खुवाएर आफ्ना खेतबारीहरू यति बेला रासायनिक विषादी र कीटनाशक औषधिका कारणले माटोको अवस्था खस्कँदै गएको अवस्थामा वस्तुभाउलाई घरतर्फै दाम्रोले बाँधेर खेर गइरहेका परालहरू खुवाएर खेतबारीलाई मलिलो बनाउनु होला। छाडा चौपाया नछोड्नु होला। छाडा चौपाया के के रहेका छन् त? बाख्रा है, त्यसै गरेर बिरालो, गाई भैँसी, रागा, बाछा, बाछी, सुँगुर, बाख्रा आदि रहेका छन्। यी छाडा चौपाया चाहिँ नछोडिदिनु होला। छाडा चौपायाले गर्दा सडकमा धेरै दुर्घटना भएका प्रशस्तै उदाहरणहरू रहेका छन्। त्यसैले मैले यो तपाईँहरूको जानकारी लागि यो सूचना सार्वजनिक गर्नेछु। तपाईँले हेर्न सक्नुहुन्छ। झापाको झिल्लीले बजारलाई साँझ पख निहालेर हेर्दा यस्तो देखिएको छ। र तपाईँहरूले चाहिँ मेरो पनि भिडियो आएछ, म पनि हिँड्दै थिएँ भनेर मलाई गाली नगर्नु होला। हजुरहरूलाई मैले केही भनेको छुइनँ, भिडियो हेर्न सक्नुहुन्छ है त। तपाईँका समस्याहरू समाधान गर्न र तपाईँहरूले आफ्ना पशु चौपायालाई छाडा नछोडिदिनु हुन हाम्रो अनुरोध रहेको छ, जसले गर्दा सवारी दुर्घटना हुनबाट आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ र तपाईँको यो अबको समय चाहिँ शुभ रहोस् भन्दै आजको यो सानो भिडियो तपाईँको लागि यतिमा बिदा हुन चाहन्छु।